ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जय जय श्री राधारमण, जय जय नवलकिशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। सम्पूर्णमा फेरि पनि राधे राधे। जति पनि हाम्रो यस भिडियोलाई हेर्दै हुनुहुन्छ सम्पूर्ण भक्तहरूको हृदयमा निवास गर्नुहुने प्रभु परमात्मालाई नमन गर्दै आज हामीहरू विशेष गरी फागुन महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको विषयमा लिएर भिडियोबाट हजुरहरूलाई हामी जानकारी गराउनेछौँ। फागुन महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको दिनमा कसको व्रत बस्नुपर्दछ, कुन भगवानको पूजा गर्नुपर्दछ, के विधिद्वारा भगवानको आराधना गर्नुपर्दछ, त्यसको विषयमा हजुरलाई हामी जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनुहोला र साथ गरिदिनुहोला। त्यसका साथसाथै कहाँ कहाँबाट हाम्रो भिडियोलाई हजुरहरूले हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला र त्यसका साथसाथै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै नयाँ नयाँ भगवान प्रतिका भिडियोहरू हजुरहरू माझ आउने नै छ भन्दै आउनुहोस्। अब हामी ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्नेछौँ। नैमिषारण्यक नाम गरेको पावन धारामा सूतजी 88,000 शौनकादि ऋषिहरूलाई बताइरहनु भएको प्रसङ्ग, पाण्डवका पुत्र युधिष्ठिरजी महाराजलाई भगवान कृष्णले बताइरहनु भएको प्रसङ्ग भने प्राचीन समयमा भगवान स्वयं ब्रह्माजीले आफ्ना पुत्र नारदजीलाई बताउनु भएको प्रसङ्ग हजुरहरूलाई हामी बताउनेछौँ। यहाँ युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो, प्रभु फाल्गुनस्याशिते पक्षे किं नामैकादशी भवेत्, वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। हे प्रभु, मलाई कृपा गरेर फागुन महिनाको कृष्ण पक्षमा पर्ने एकादशी के रहेको छ, त्यसको विधि के रहेको छ, त्यो मलाई कृपा गरेर हजुरले बताइबक्सोस् भनेर प्रश्न गर्नुभयो। प्रश्न सुन्न साथ भगवान कृष्ण मुसु मुसु हाँस्दै भन्नुहुन्छ, राजन हजुरले अत्यन्त उत्तम प्रश्न गर्नुभयो। फागुन महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको म हजुरलाई विस्तृत जानकारी गराउनेछु। जुन कथालाई, जुन प्रसङ्गलाई कमलमा आसीन भएर रहनुभएका ब्रह्माजीले परापूर्व कालमा आफ्ना पुत्र नारदजीलाई बताउनु भएको थियो। नारदः परिपप्रच्छ ब्रह्माणं कमलासनं फाल्गुनस्याशिते पक्षे विजया नामया तिथि। नारदजीलाई ब्रह्माजीले बताउँदै हुनुहुन्थ्यो सोही कथा। फाल्गुन महिनाको कृष्ण पक्षमा जुन एकादशी पर्दछ, जसको नाम विजया नाम गरेको एकादशी रहेको छ। राजन, त्यति मात्र नभएर यो विजया नाम गरेको एकादशीको व्रत बस्नाले राजन पवित्र हुने गर्दछ, सम्पूर्ण पापहरूलाई नष्ट गर्नेवाला छ। त्यति मात्र होइन, यदि कसैलाई शत्रु लागेका छन् भने पनि, शत्रु लागेर धनहरण भएको छ भने, शत्रु लागेर घर परिवार बिग्रेको छ भने पनि त्यस्ता व्यक्तिहरूले विजया नाम गरेको एकादशीको व्रत बस्नुपर्दछ। जयं ददाति विजया नृणाम चैव न संशय। राजन, नृणाम नैव च संशय, संशय कति पनि नगर्नु। जुन एकादशीको व्रत बस्नाले विजय प्राप्त हुन्छ, शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिन्छ। एक समयको कुरा हो, त्रेता युगमा भगवान परब्रह्म परमात्मा नारायणले राम अवतार धारण गर्नुभयो। त्यही अवस्थामा पिताजीको आज्ञालाई शिरोपर गर्दै रामले वनवास जाने निधो गर्नुभयो। 14 वर्षसम्म वनवास, राम वनवास जान लाग्नु भएको थियो। त्यही अवस्थामा सीता माता आएर प्रणाम गर्नुहुन्छ, म पनि हजुरकै साथमा जान्छु। लक्ष्मण आएर प्रणाम गर्नुहुन्छ, दाजु म पनि हजुरकै साथमा वनवास जान्छु भनेर भन्नुभयो। सीता माता लक्ष्मणलाई लिएर रामचन्द्र भगवान जब वनवास जानुभयो, पञ्चावटी नाम गरेको स्थानमा रहनुभयो। त्यही अवस्थामा पञ्चावटीमा रहेको अवस्थामा कथा त लामा छन्, तर म हजुरलाई छोटो तरिकाले बताउनेछु। पञ्चावटीमा बसेको अवस्थामा रावण भन्ने दुष्टले सीता मातालाई हरण गरेर लिएर गयो। यद्यपि रावणलाई थाहा थियो कि सीता माता भनेको स्वयं जनककी पुत्री हो, रामचन्द्र भनेको भगवान साक्षात् परब्रह्म परमात्मा नारायण हो भन्ने थाहा थियो। थाहा भइकन पनि उसले सीता मातालाई हरण गरेर लिएर गयो। जानामि सीता जनक प्रसूतां जानामि राम मधुसूदनं च वधं च जानामि दशं न स्यात् तथापि सीता न समर्पयामि भन्थ्यो के रावणले। मलाई थाहा थियो कि रामचन्द्र नै नारायण हुन्, सीता माता नै जानकी लक्ष्मी माता हुन् भन्ने थाहा थियो। त्यही पनि म त्यही रामकै हातबाट मर्छु भन्ने पनि थाहा छ, तर म सीतालाई छोड्नेवाला छैन भन्थ्यो। यता जब रामचन्द्र मारिचको पछि लागेर, सुनको मृगको पछि लागेर मार्न जानुभयो, त्यही अवस्थामा रावणले सीतामातालाई हरण गरेर लिएर गयो। रामचन्द्र फर्केर कुटीमा आउनुहुन्छ, सीतामातालाई कहीँ देख्नुहुन्न। यत्र तत्र सर्वत्र खोज्न लाग्नुभयो। खोज्दै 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 जाने क्रममा जटायुसँग भेट भयो। जटायुलाई पनि रावणले लगभग लगभग अन्त्य अवस्थामा पुर्याइसकेको थियो। जटायुले सम्पूर्ण बेली विस्तार बताउँदछ। त्यसपछि अगाडि बढ्नुहुन्छ। त्यही अवस्थामा सुग्रीवसँग मित लाउनुहुन्छ। बानर सेना लिएर अब सीता मातालाई खोज्नको लागि जानुहुन्छ। ठुलो समुद्र आउँदछ। सोही समुद्रमा कसरी तर्ने होला भन्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यही अवस्थामा हनुमानजी गएर लङ्कामा गएर सीता मातासँग भेट गरेर आउनुहुन्छ। अब नदी ठुलो छ, यानि कि समुद्र ठुलो छ, तर्न सक्ने सम्भावना छैन। अब के गर्ने होला, कसो गर्ने होला भनेर मन खिन्न बनाइरहनु भएको थियो। यद्यपि भगवानले चाहनु भएको भए तरेर जान सक्नुहुन्थ्यो, तर भगवान यहाँ माया बनेर आउनु, माया देखाउनको लागि आउनुभएको छ। भगवानले लीला देखाउनको लागि आउनुभएको छ। भगवानलाई थाहा थिएन र सुनको मृग हुँदैन भन्ने, तैपनि माया देखाउनको लागि, लीला देखाउनको लागि भगवानले यो क्रियाकलापहरू गर्दै हुनुहुन्थ्यो। त्यही अवस्थामा भगवान भन्नुहुन्छ, हे लक्ष्मण, दृष्ट्वाब्धि दुस्तरं रामो विस्मितो भूत कपिप्रियः। हे लक्ष्मण बाबु, यो नदी पार तर्नको लागि बडा गाह्रो छ। कुन प्रतापले चाहिँ समुद्र तर्न सकिन्छ भन्दा लक्ष्मणजी यहाँ बताउनुहुन्छ, हे प्रभु, यहाँबाट 2 कोस पर एकजना ऋषिको आश्रम छ, एकजना ब्राह्मणको आश्रम छ। त्यहाँ गएर हामीले हाम्रो यो बिन्ती सुनायो भने ब्राह्मणद्वारा केही हामीलाई अवश्य प्रदान हुनेछ। अस्मात् स्थानाद्यो जना धमाश्रमस्तस्य राघव अनेन दृष्ट्वा बहवो ब्राह्मणो रघुनन्दनः। ए दाजु, वकदाल्भ्य नाम गरेका ऋषिको आश्रम यहीँ नजिकै छ। उहाँलाई गएर यदि हाम्रो यो कथाहरू बताउने हो भने, हाम्रा यी कुराहरू राख्ने हो भने अवश्य नै केही उहाँले हामीलाई मर्जी गरिबक्सन्छ भनेर भन्ने बित्तिकै बडा खुसी भएर रामचन्द्र प्रभु जानुभयो वकदाल्भ्य नाम गरेका ऋषिसँग भेट्नको लागि। जब रामचन्द्र पुग्नुभयो, ऋषिको गोडामा दण्डवत प्रणाम गर्नुभयो। तत्प्रसादात हो विप्र वरुणालय सन्निधं आगतोत्र ससैन्योस्मि लङ्कां जेतु शराक्षरम। प्रभु, हजुरलाई मेरो कोटी कोटी दण्डवत छ भनेर प्रणाम गर्ने बित्तिकै ऋषि भन्न लाग्नुभयो, हजुर रामचन्द्र प्रभु, हजुर साक्षात् नारायण हुनुहुन्छ, आज के कति कामले मेरो आश्रममा आउनुभयो भनेर सोध्नुभयो। जब यसरी ती ऋषिले रामचन्द्रलाई सोध्नुहुन्छ, तब भगवान रामचन्द्र ऋषिको चरणमा परेर भन्नुहुन्छ, हे ब्राह्मण, हे विप्र, हजुरलाई नमस्कार छ।
तत्प्रसाद दहो विप्र वरुणालय सन्निधिं आगतोत्र सैन्योस्मि लङ्कां जेतु शराक्षसां। प्रभु, हजुरको कृपाले कुशल मङ्गल रहेका छौँ हामी। हजुरकै कृपाद्वारा आज सम्पूर्ण बानर सुग्रीव सहित हनुमान सहित लङ्कामा विजय गर्नको लागि आएका छौँ। तर त्यसको लागि हजुरको हामीलाई साथ चाहियो। पहिलो कुरो त समुद्र पार तर्न सकिएको छैन प्रभु। हे ब्राह्मणदेव, समुद्र पार पनि तर्नु पर्नेछ, लङ्कामा गएर विजय प्राप्त गर्नु छ। हजुरको कृपा भयो भने हामी अवश्य नै सो कामलाई पूर्णता दिन सक्छौँ भनेर भन्ने बित्तिकै ऋषि आज्ञा गर्नुहुन्छ, राम, यदि हजुरले लङ्कामाथि विजय प्राप्त गर्नु छ भने हजुरलाई म एउटा कुरा बताउनेछु। कथयिष्याम्यहं राम व्रतानां व्रतमुत्तमम्। राजन, व्रतहरूमा पनि उत्तम व्रतको विषयमा बताउनेछु, जुन व्रत गर्नाले हजुरले गर्न लाग्नु भएको जो कार्य छ त्यसमा हजुरले विजय हासिल गर्नुहुनेछ। कृतेन येन सहसा विजयस्ते भविष्यति भनेर भनिदिनु भयो। विजय हुनुहुनेछ, लङ्कामा हजुरले विजय प्राप्त गर्नुहुनेछ, कीर्ति प्राप्त गर्नुहुनेछ। हजुरले एकाग्र भएर श्रवण गरिबक्सिला। फागुन महिनाको कृष्ण पक्षमा पर्ने एउटा एकादशी रहेको छ, जसलाई विजया नाम गरेको एकादशी भनिन्छ। राजन, फाल्गुनस्यासिते पक्षे बिजयैकादशी भवेत् तस्या व्रते कृते राम विजयस्ते भविष्यति। रामचन्द्र, हजुरले यसको व्रत बस्नुभयो भने हजुरले अवश्य नै विजय प्राप्त गर्नुहुनेछ। ल सुन्नुहोस्, यसको विधि म हजुरलाई बताउनेछु भनेर ती ऋषिले भगवान रामचन्द्रलाई बताइरहनु भएको छ भने नैमिषारण्यक नाम गरेको पावन धरामा सूत जेठासी हजार शौनकादि ऋषिहरूलाई बताइरहनु भएको छ। सोही प्रसङ्ग प्राचीन कालमा ब्रह्माजीले नारदजीलाई बताउनुभयो र द्वापरको अन्त्यमा आएर युधिष्ठिरजी महाराजलाई भगवान कृष्णले बताउँदै हुनुहुन्छ। र यहाँ मुनि पनि बताउँदै हुनुहुन्छ कि राजन, एकादशीको अघिल्लो दिन जसलाई दशमी भनिन्छ, सोही दशमीका दिनदेखि हविष्यान्न शुद्ध भएर बस्नुपर्दछ। त्यति मात्र नभएर राजन, दशमी दिवसे प्राप्ते कुम्भमेकं च कारयेत् हैमं वा राजतं वापि ताम्रं वाप्यथ मृण्मयम्। राजन, दशमीका दिन एउटा घडाको निर्माण गर्नुहोस्। कस्तो घडा भन्दा हैमम सुनको भए पनि हुन्छ, राजतम चाँदीकै भए पनि हुन्छ, ताम्रम भनेको तामाको भए पनि हुन्छ भन्ने बित्तिकै रामचन्द्रले भन्नुभयो, प्रभु हामी त वनवासमा आएका छौँ, हामीसँग त कहाँबाट हुनु सुन चाँदी हिरा मोती, त्यस्तो छैन भन्दा मुनि भन्नुहुन्छ, राजन किन चिन्ता मान्नुहुन्छ राम, मृण्मयम माटोको पनि घडा बनाउन सकिन्छ, जुन माटोको घडामा हजुरले पूर्ण जल भरेर राख्नुपर्ने हुन्छ र त्यही माथि एउटा पात्र या टपरीमा चामल राखेर भगवान लक्ष्मीनारायणको सुनको प्रतिमा स्थापना गर्नु, भगवानलाई स्थापना गर्नु र एकादशीका दिन नदी तलाउमा गएर स्नान गर्नुपर्दछ र सोही स्थापना गरेको लक्ष्मीनारायणको त्यो प्रतिमामा पूजा गर्नुपर्दछ। कसरी पूजा गर्ने भन्दा निश्चले स्थापिते कुम्भे गन्धमाल्यानुलेपिते, गन्ध भनेको चन्दन चढाउनु, जौतिल चढाउनु पर्दछ र विशेष गरी दाडिमै नारिकेलैश्च पूजयश्च विशेषतः। विजय नाम गरेको एकादशीमा दाडिम भनेको अनार, नारिकेल भनेको नरिवल विशेष गरी चढाउनु पर्दछ, अर्पण गर्नुपर्दछ। र त्यही अवस्थामा सप्तधान्य पनि राख्नुपर्दछ तलपट्टि कलशको, र माथि जौ भरेर राख्नुपर्दछ र त्यहाँ पूजा गर्नुपर्दछ। नारायण स्वरूपको प्रतिमामा स्नान गर्नु, पूजा गर्नु भगवानलाई पञ्चामृत चढाउनु, स्नान गराइदिनु र अनार र नरिवल चढाउनु पर्दछ। र रात्रिको अवस्थामा जुन घडा जहाँ थापिन्छ, स्थापना गरिन्छ, सोही घडाको नजिक गएर रात्रौ जागरणं चैव तस्याग्रे कारयेत् बुधः, बुद्धिद्वारा उसैको अगाडिपट्टि गएर जागरण बस्नु। र द्वादशीका दिन के गर्नु रे भन्दा द्वादशीका दिन जुन घडा स्थापना गरेको छ अघिल्लो दिन, सो घडालाई लिएर नदी तलाउमा जानु, त्यहाँ गएर झरना वा पोखरीमा स्थापना गरेर विधिपूर्वक फेरि पूजा गर्नुपर्दछ। त्यति मात्र नभएर पढेका ब्राह्मणलाई बोलाउनु र सोही घडा ब्राह्मणलाई दान दिनुपर्दछ र अन्य अन्य महादानहरू पनि गर्नुपर्दछ। यति गर्नुभयो भने राम हजुरको विजय निश्चित रहेको छ। इति श्रुत्वा वचो रामो यथोक्तमकरोत् व्रतं कृते व्रते स विजयी बभूव रघुनन्दन। हे रघुनन्दन, हे सूर्यवंशमा जन्मनुभएका राम, हजुरको विजय निश्चित छ। यत्नपूर्वक गर्नुभयो भने हजुरको विजय निश्चित छ भनेर बताउनुभयो। र सोही व्रतको प्रभावले रामचन्द्रले पनि लङ्कामा विजय प्राप्त गर्नुभयो, यश प्राप्त गर्नुभयो, कीर्ति प्राप्त गर्नुभयो भन्ने कथा यहाँ बताउनु भएको छ। जसले यो विजय नाम गरेको एकादशीको व्रत बस्दछ भने उनीहरूलाई शत्रुले कहिले पनि हानि नोक्सानी गर्दैनन्। यदि शत्रु लागेका छन् भने पनि नष्ट भएर जान्छन् भन्दै यहाँ भगवान कृष्णले पनि युधिष्ठिरजी महाराजलाई बताउनुभयो। नैमिषारण्यक नाम गरेको पावन धरामा सूतजी 88,000 शौनकादि ऋषिहरूलाई बताउनुभयो र ब्रह्माजीले नारदजीलाई बताउनु भएको प्रसङ्ग मैले पनि हजुरहरूलाई जे जानेको छु सोही बताएको छु। जुन पढ्नाले, जुन कथा श्रवण गर्नाले वाजपेय फलम लभेत भनेर अन्तिममा बताइएको छ। एतस्मात् कारणात् पुत्र कर्तव्यम विजयाव्रतम पठनात् श्रवणात् तस्य वाजपेय फलम लभेत। वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ जसको श्रवण मात्रले पनि। यदि सकिन्छ भने व्रत बसौँ, सकिँदैन भने निन्दा नगरौँ, चोखो खाएर बसौँ। त्यो पनि सकिँदैन भने एकादशीको व्रत महात्म्य अवश्य पनि श्रवण गर्नुपर्ने हुनेछ। जुन भगवान रामचन्द्रले यस धरतीमा रहेर अनेक लीलाहरू गर्नुभयो, आज सोही रामचन्द्रले पनि विजय नाम गरेको एकादशीको व्रत बसेर लङ्कामा विजय प्राप्त गर्नुभयो। आदौ राम तपोवनाधिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव संभाषणं वाली निर्दननं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद रावण कुम्भकर्णहननं एतद् श्री रामायणम्। यो सम्पूर्ण रामायण यही एउटा श्लोकमा छ। हजुरहरू सबैले रामायण त सुन्नुभएको छ, हेर्नु पनि भएको छ, भगवान रामचन्द्रको चरित्रहरू सबैलाई कण्ठै छ। तैपनि हजुरहरूलाई विषयवस्तुलाई केन्द्रमा राखेर यो विजय नाम गरेको एकादशीको कथा हजुरहरूलाई श्रवण गराएको छु। हजुरहरू सबैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि यो विजय नाम गरेको एकादशीको अझै विस्तारपूर्वक कथा श्रवण गर्नु छ भने यही च्यानलमा पर्सि 1 गतेका दिन 1 बजेदेखि 3 बजेसम्म हाम्रो प्रत्यक्ष प्रसारण हुनेछ। हजुरहरूले त्यहाँ पनि आएर कथा श्रवण गर्न सक्नुहुनेछ भन्दै सम्पूर्णमा राधे राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अस्तु।